म भुले मायालु तिम्रो मायामा। एकदम खुसी छु म आज, हेप्पी पनि छु, किनभने मैले जुन सोचेको थिएँ त्यो कुराहरू पुरा गरेको छु। सायद मैले
केही समय अगाडि रुँदै रुँदै मिडियामा आएको यो सन्तोषको अनुहारमा अब मलम पट्टी लाग्दैछ। दर्शकवृन्द, तपाईँले नियमित सन्तोष सुनारको यो घटनालाई हेर्दै आउनु भएको छ। अब बिस्तारै श्रीमतीको मायालाई टाढा पन्छाउँदैछन्। माया त धेरै लाग्छ उनलाई आफ्नो श्रीमतीको, तर उनी भन्छन् तिम्रो खुसी नै मेरो खुसी हो, तिमी सुरेशसँग खुसी रहन्छौ भने म पनि खुसी रहन्छु र हाम्रो साना बच्चा बच्चीहरू पनि बुझ्छन् र खुसी रहनेछन्। दर्शकवृन्द, यो चितवनको यो घटनाले एकपटक पुरै सामाजिक सञ्जाल तातियो। धेरै मेहनत गरे विदेशमा घर परिवारको लागि, श्रीमतीको लागि र छोराछोरीको लागि, तर श्रीमती पनि रहेनन्, माया पनि रहेन, सबै कुरा भताभिङ्ग रह्यो। यसबाट कुरा प्रष्ट हुन्छ कि पैसा नै सबै कुरा होइन। 8-10 वर्ष बस्नुपर्ने पनि थिएन सन्तोष विदेशमा। केही पैसा कमाइसकेका थिए, घरमै आए पनि हुन्थ्यो। तर हाम्रो भविष्य उज्जवल बनाउला, सदैव खुसी साथ बसौँला भनेर अझै मेहनत गरिरहे। तर त्यसको प्रतिफल सुरेश परिवारसँग आफ्नी श्रीमती भागिन्, धेरै टाढा गइन्। उनले सिधै भनिन्, हामी खुसी छु, तिमीभन्दा योसँग धेरै खुसी हुन्छु, सो मलाई टढाउने, मलाई छुटाउने कोसिस नगर। मन भक्कानिन्छ धेरै, पहिला धेरै रोए, धेरै आक्रोशित भए, अब बिस्तारै बिस्तारै मलमपट्टि लाग्दैछ ती बिचरा सन्तोष र बिचरा फुल जस्ता नानी बाबुहरूको ओठमा। अब हाँस्दै भन्छन्, म एकदमै खुसी छु, यो कुरा तपाईँहरू सबैले साथ दिनुभयो, प्रहरी प्रशासन सबैले साथ दिइसकेपछि सहज भयो। र उनको घाउमा मलमपट्टि लगाउनको लागि समसामयिक विषयमा खर रूपमा बोल्ने विश्लेषक पुण्य पनि पुगेका छन्।
नेपालीमा एउटा गीत छ, 40 कटेपछि रमाउला, सुन साइली, तपाईँ 40 पुग्नु, कस्तो दुःख। 40 कटेपछि तपाईँले रमाउने जुन खुसी थियो त्यो खोसेर प्रमिला हिँडे।
तपाईँले के भनेर सान्त्वना दिन चाहनुहुन्छ सन्तोष र यो फुल जस्ता बिचरा नानी बाबुलाई? तपाईँको अमूल्य विचार कमेन्टमा लेख्न नबिर्सिनुहोला भन्दै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै म छुटिन्छु। नमस्ते।
बवाल भो, बवाल भो, बवाल भो। नमस्ते, म गायक रमेश राज भट्टराई। तपाईँ हेर्दै हुनुहुन्छ चुलबुले मिडिया। कृपया यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला।